बालकलाई चाहिँ नि अब त्यहाँ त नन्द बाबाका घर त सबै जान्थे। अब बुढेसकालमा छोराको जन्म भएको छ अरे भन्ने सुनेर त्यहाँ भेट गर्न त अब सबै गए नि। हामी पनि अब बुढेसकालमा कसैलाई छोराछोरी जन्मिए भने अबिर लगाइदिने, फुलपाती दिने अथवा भेटी दिने, खुसियाली मनाउने त गरिन्छ हामीले पनि। अब त्यहाँ पनि अब कंसको दरबारबाट कुनै आयो होलान्, कोही अप्सरा आयो होलिन्, देवता कि चाहिने देवताले पठाएकी अप्सरा होलिन् भनेर ती नन्द बाबाका घर डाँडी भएको ठाउँमा सरासर जान दिनुभएछ। हेर्नुहोस्, जहाँ नन्द बाबाले चाहिने पालकीमा भगवान् श्रीकृष्णलाई सुताउनु भएको थियो, माता यशोदाले भित्र बसेर मोही पार्नु भएको रहेछ। हेर्नुहोस्, मोही पार्नु भएको। त्यसरी मोही पार्दै गर्दा ओहो माता यशोदा, तपाईँको पुत्रलाई मैले हेर्न सक्छु भनेर ती पुतनाले भनिछन्। अवश्य हेर्नुहोस् भनेर चाहिँ माताको आज्ञा पाइसकेपछि पुतनाले भगवान् श्रीकृष्णलाई उठाएर लिएर गएछन् जङ्गलतर्फ। अब माता त काम गर्न थाल्नु भएको छ कि भित्र मोही पार्न थाल्नु भएको छ, उहाँ त्यतापट्टि स्वर्गारै भएन, कोही आएछ मेरो छोरालाई हेरेछ भन्ने हुनुभयो। त्यहाँबाट जङ्गलमा जानुभयो, गएर अब स्तनपान गराउनु भनेर थाल्नु भएछ। सानो बालक दुध चुसाउनु भनेर थाल्नुभयो। स्तनपान गर्दै भगवान् श्रीकृष्णले मन मन सोच्नुभयो, आज मलाई मार्न भनेर आए कि यिनी, अब यिनको जो शरीर मैले पान गरिदिएँ भने, यिनको शरीरै नष्ट गरिदिएँ भने यिनले के गर्ने भने भन्नुभयो। अनि भगवान् श्रीकृष्णले ती जुन चाहिने बालक रूपमा हुनुहुन्थ्यो, जुन पुतना स्वरूप चाहिने राक्षसनीले आएर साँतेर भगवान् श्रीकृष्णलाई स्तनपान गराएथिन्, त्यो स्तनमा विष थियो। हेर्नुहोस्, बालक जति सम्पूर्ण 6 महिनाभित्रका बालक जति मरे, अब कृष्ण भगवान् मात्रै बाँकी हुनुहुन्छ। त्यहाँ जङ्गलमा लिएर गइन्, ठुलो रूप गरेर चाहिने त्यहाँबाट भगवान् श्रीकृष्णलाई आफ्नो चाहिने हृदयमा राखेर स्तनपान गराएथिन्। अनि स्तनपान गर्दा गर्दै त भगवान्ले तिनीभित्र भएको जति विष थियो नि, त्यो विष पनि पान गरेर भएका सम्पूर्ण चाहिँ उनको स्तन पनि पान गरेर तिनको प्राण पान गर्न थाल्नुभयो भगवान्ले। त हेर्नुहोस्, उनका भित्र भएको जति प्राण थियो त्यो प्राण तान्न थाल्नुभयो। सामुञ्च मुञ्च खिल मर्म पर्मणि, अरे मेरो चाहिने भित्र अन्तर हृदयमा मर्म पर्यो, मलाई छोड भनिछन् ती चाहिने पुतनाले। मलाई साह्रै अन्तर हृदयमा मर्म पर्ने गरी यसरी तिमीले चाहिने यो स्तनपान गर्न हुँदैन भन्नुभयो। मैले त एकचोटि कसैका अन्तर हृदयमा पसेँ भने छोड्दै छोड्दिनँ। हेर्नुहोस् कि त्यसका हृदयमा जो पस्दिनँ, पसेँ भने छोड्दै छोड्दिनँ। हेर्नुहोस्, भगवान्ले आफ्नो भक्तलाई एकचोटि कि भक्त जो चाहिने गोतिलो हुन पर्यो, भक्त भगवान्का चरणमा गएको छ भने भगवान्ले चाहिँ त्यो भक्तलाई छोड्नु हुँदैन। अहम भक्त पराधीनो अरे, भगवान भक्तका अधीनमा हुनुहुन्छ। र उनले त स्तनपान गराइन्। स्तनपान गराउँदाखेरि के भयो त भन्दा आमाको दर्जा भयो त्यहाँ। छोरालाई चाहिँ नि छोराको दर्जा आमाले दिइन्, आमाको दर्जा भगवान् श्रीकृष्णले पुतनालाई दिनुभयो। केही गरी पनि प्राण चाहिँ नि छुट्ने भएन। अब प्राण जाने बेला भयो। अन्तिम समयमा भगवान् श्रीकृष्णलाई पुतनाले भन्छन्, अब के गरौँ, मेरो प्राण तिमीले हर्दिने भयो, यस्तो रूप गरेर तिम्रो यति सानै उमेरमा सम्पूर्ण बालकहरू जतिलाई मैले मारेँ, अब तिमीलाई पनि प्राण निकाल्नको निमित्त मैले स्तनपान गराएकी थिएँ, तर मेरो प्राण तिमीले हरण गरिदिने भयौ भनेर यस्ता प्रकारले वचन दिइसकेपछि भगवान् श्रीकृष्णले भन्नुहुन्छ ती बकासुरकी बहिनी बकीलाई, अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदपि साध्वी लेभे गतिं धात्रिचितं ततोन्यं कं वा दयालुं शरणं व्रजेम। अब प्राण निक्लने बेला भयो। ती पुतनाले भगवान् श्रीकृष्णसित कस्तो याचना गर्छिन्, अहो अब बकासुरकी बहिनी हुन् ती बकी भनेकी, अहो बकी यम स्तन कालकूटम, जसका स्तनमा कालकूट विष थियो।
अहो बकेयं स्तनकालकूटं जिघांसया पाययद पेशाद्वि। त्यो कालकूट विषले साह्रै दुःख दियो थियो, मर्म पुग्ने गरी प्राण खिच्न चाहिने लाग्न भनेर सम्पूर्ण 6 महिनाभित्रका बालकहरू जतिलाई मार्दै थिइन्। र भगवान श्रीकृष्णले त्यही कालकूट विष स्तनलाई, उनका विषरूपी स्तनलाई भगवान श्रीकृष्णले आफ्नै आमाको स्तनपान गरेको ध्यान गरेर पान गर्नुभयो। अहो बकेयं स्तनकालकूटं जिघांसया पाययद पेशादि लेभे गतिं धात्री चितां ततोन्यं। जस जुन आमालाई जुन चाहिने मार्नेवाली शत्रु थिइन् तिनलाई आफ्नै आमाको पदमा चाहिने दिनुभएछ। कमवा दयालुम शरणं व्रजेम, यहाँभन्दा दयालु यो व्रजभूमिमा को हुन सक्छ? भगवान श्रीकृष्णले जुन आफूलाई जो मार्न भनेर आएकी शत्रु थिइन् तिनको स्तनपान गर्दा गर्दै प्राण चाहिँ नि पान गरिदिनु भयो। पान गरिसकेपछि उनलाई अन्तिम समयमा भगवान नारायणले आफ्नी माता रामचन्द्रकी आमा कौशल्या गएको स्थानमा, अब जुन देवकी यशोदादि सम्पूर्ण देवता माता स्वरूपकी माताहरू जानुहुने हो त्यो स्थानमा पठाउँदै हुनुहुन्छ, कौशल्याहरू गएको स्थानमा पठाउँदै हुनुहुन्छ। आमाको स्थान दिनुभयो कसलाई? पुतनालाई। यहाँभन्दा दयालु अर्को कोही हुन सक्दैन। यस्ता दयालु भगवानलाई चरणमा परेर चाहिँ नि उनले अन्तिम समयमा प्राण त्यागिन् र भगवानका चरणमा गएर आफ्नो तेज विलीन गरिन्, लीन गरिन्। त्यसपछि कंसलाई डर हुन थाल्यो। पुतनाले पनि मेरो चाहिँ नि भगवान यो कृष्णको मरण गराउन सकिन भनी, एउटा व्रजभूमिमा गएर त्यो बालकलाई मार्न सकिन भनी पुतनाको मृत्यु भयो। त्यस्तो खबर पाइसकेपछि यता नन्द बाबाका घर एउटा बालक चाहिँ नि डाँडीमा सुताएको बालक छैन, एउटी महिला गएर एकछिन हेर्दै थिइन्। हेर्दा हेर्दै कहाँ गइन् कहाँ लिएर गए भन्ने थाहै भएन। ग्वालवाल गोपिनीहरू जति सबै मिलेर अब नन्द बाबाका घरबाट वरिपरि खोज्दै हिँड्न थाले। जाँदा जाँदै जङ्गलमा चाहिँ नि देखे जहाँ पुतना थिइन्। पुतना चाहिँ नि पुतनाका हृदयमा भगवान श्रीकृष्ण हाँस्दै चाहिँ नि दुई खुट्टा फालेर हात फालेर चाहिँ नि खेल्नु भएको रहेछ। त्यस्तो गदगद हुँदै सानो 6 महिनाको 6 महिनातिरको बालक कसैका काखा बसेर कित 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 गरेर हाँसो पनि कति रमाइलो हुन्छ देख्दा। सम्पूर्ण व्रजवासी जतिले त्यहाँ त्यस्तो हालत देखेछन् भगवान श्रीकृष्णलाई, ओहो मेरा छोराको सातो त गएन, मेरा छोरालाई दुःख त परेनन्, सातो गयो कि डरायो कि अब बिरामी हुने हो कि भनेर गाईका गोबरले नुहाइदिन थाल्नु भएछ, गङ्गाको माटाले नुहाइदिन थाल्नु भएछ यशोदा माताले। हेर्नुहोस्, अनि फुकाउन थाल्नु भएछ गुरुहरू चाहिँ नि बोलाएर फुकफाक गर्ने चाहिँ नि यस्तो कर्महरू गर्न थाल्नुभयो। लिएर जानुभयो अनि फेरि घर पालकीमा राख्नुभयो। भगवान श्रीकृष्णको अब नामकरण गरिदिने दिनुभयो। गर्गाचार्य नाम गरेका मुनिलाई बोलाएर नाम अब नाम यज्ञ नाम राखिदिनु पर्यो भनेर जुन रोहिणी र यशोदा हुनुहुन्थ्यो, रोहिणी र रोहिणीका गर्भबाट बलराम भगवानको जन्म भएको थियो। यशोदालाई चाहिँ नि भगवान श्रीकृष्णलाई प्राप्त गर्नुभएको थियो। अब दुईटैले आफ्ना छोराहरू हातमा लिएर आउनुभएछ। एउटा गाईका गोठामा गएर नामकरण यज्ञ गर्ने चलन थियो। फेरि त्यहाँ किन त्यसरी लुकेर गरियो? पछि चाहिँ नि ठुलो चाहिँ नि महोत्सव गरिन्थ्यो नामकरण यज्ञ गर्दा। त्यहाँ कंसले थाहा पाएर नामकरण यज्ञ गरिएछ भनेर थाहा पाएर मार्दिने त होइन भनेर त्यहाँबाट गाईको गोठभित्र गएर गर्गाचार्य नाम गरेका मुनिलाई बोलाएर नामकरण यज्ञ गर्न थाल्नुभयो। यशोदाले बलरामलाई हातमा लिनुभयो, रोहिणीले श्रीकृष्ण भगवानलाई हातमा लिएर अब चाहिँ नि नामकरण गर्न भनेर गए। पहिला रोहिणी जानुभयो, त्यहाँ मेरा छोराको नामकरण गरिदिन पर्यो भनेर हातमा लगेर गर्गाचार्य मुनिका काखमा राखिदिनु भएछ बालकलाई। गर्गाचार्य मुनिले बालक त देख्नुभयो, यसो तिनका निधारमा हेरेर विचार गर्दा यो त भगवान श्रीकृष्ण हुनै सक्दैन, यो चाहिँ नि यशोदाका छोरा नन्दबाबाका छोरा होइन नि, यिनी त रोहिणी पुत्र हुन्, यिनको नाम बलराम हो, आजबाट यिनलाई बलराम भनेर बोलाउनु, यिनको बल एकदम अधिक हुनेछ, यिनी शेषका अवतार हुन्।
यस्ता प्रकारले वचन दिइसकेपछि अब भगवान श्रीकृष्णलाई हातमा लिनुभएछ। भगवान श्रीकृष्णलाई हातमा लिएर यिनले त रूप र आफ्नो कर्म अनुसारको नाम हुनेछ यिनको, आज यिनको नाम कृष्ण हो भनेर भगवान यशोदाका पुत्र अथवा नन्द बाबाले हातमा लिएका चाहिने बाबुलाई कृष्ण, यतापट्टि चाहिने बलराम भनेर नाम राखियो, नामकरण यज्ञ गरियो। अब व्रजभूमिमा भगवान नारायणले जन्म लिनुभएको छ अरे भनेर साम्ब सदा शिवजी खुसी भएर जोगीको भेष धारण गरेर आउनुभएछ। हेर्नुहोस्, जोगीको भेष धारण गरेर आउनुभयो, व्रजभूमिमा हुनुहुन्छ। अब भिक्षाम देही भिक्षाम देही भनेर चाहिने भिक्षा माग्न भनेर जानुभयो यशोदा माताका चाहिने घरमा कुलभित्र। अब छोरो जन्मेपछि त आएपछि त त्यसै खुसी भएर दिनुहुन्थ्यो, अब त्यहाँ त अवश्यमेव झन् खुसी भएर दिनुहुने भयो ब्राह्मणहरू भिक्षा माग्न जाँदाखेरि। गएर भिक्षा माग्न भनेर लाग्नुभयो, ढोकामा बस्नुभएछ। अलोक निरञ्जन भिक्षाम देही माता भनेर माग्नुभयो। माता पर्खनुहोस् है, मैले भित्र चाहिने दधि मन्थन गर्दैछु, मही पार्दैछु, एकैछिन भन्नुभयो। भगवान श्रीकृष्णले थाहा पाउनुभएछ कि भगवानले त अब भगवान विष्णु र शिव त अर्धाङ्गी हुनुहुन्छन्। भगवान शिवलाई पूजा गरेको ठाउँमा नारायणको पूजा भएन भने त्यो यज्ञ सफल हुँदैन, अथवा नारायणलाई पूजा गरेको ठाउँमा शिवको पूजा, शिवलाई पूजा गरेको ठाउँमा नारायणको पूजा भएन भने त्यो यज्ञ सफल हुन सक्दैन।